के हुन्छ कि तपाईँ चाहिँ नि वर्ल्डको बेस्ट एसोसिएसन हो, तर तपाईँ चाहिँ नि म जस्तो लभमा परेर तपाईँले सब कुरा छोडेर चाहिँ नि नर्मल मान्छे जस्तो बाँच्न स्टार्ट गर्नुभयो हो। आजको यो एनिमेको प्रेमा चाहिँ नि यस्तै नै छ र तपाईँले चाहिँ नि यसको नाम गेस गर्न सक्नु भइसक्यो होला। सो आजको यो भिडियोमा चाहिँ नि यो सिजनको one of the best anime series Sakamoto डेजको बारेमा सब थोक कुरा आउनेछ। सो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साकामोटो डेज चाहिँ नि जापानिज माङ्गा सिरिज हो, जसलाई चाहिँ नि युटो सुजुकीले लेखेको र इलुस्ट्रेट गरेको हो भने यसलाई चाहिँ नि सुएसिया सोनन माङ्गाले चाहिँ नि 2020 नोभेम्बरदेखि पब्लिस गरेको हो, जसमा चाहिँ नि जनवरी 2025 सम्म 20वटा भोल्युम आएको छ। यो स्टोरीको मेन प्रेमाइज चाहिँ नि एउटा टारो साकामोटो नामको मान्छे वरिपरि रिभल्भ गर्छ, जुन चाहिँ नि वर्ल्डको बेस्ट एसोसिएसन हुन्छ। तर एक दिन चाहिँ नि उसले एकजना केटीलाई मन पराउँछ र उसले चाहिँ नि त्यो केटीको खातिर त्यो सब कुरा छोडेर चाहिँ नि नर्मल मान्छे जस्तो जिउन स्टार्ट गर्छ र एउटा नर्मल स्टोर खोल्छ। यो स्टोरीमा चाहिँ नि पछि आएर साकामोटो माथि बाउन्टी लाग्छ, जसको कारणले गर्दा सबजना वर्ल्डको टप क्लास बाउन्टी हन्टर चाहिँ नि उसलाई मार्नको लागि आउँछ। र हामी एनिमे भ्युवरलाई चाहिँ नि साकामोटोले आफ्नो फ्यामिली र आफ्नो पास्टलाई कसरी ह्यान्डल गर्छ भनेर देखाएको छ, जुन चाहिँ नि एक्चुअलीमा नै राम्रो हुन्छ। साकामोटो डेजको साइड क्यारेक्टरहरू चाहिँ नि आफैमा नै धेरै इन्ट्रेस्टिङ र उनीहरूको चाहिँ नि आफ्नै छुट्टै पास्टहरू रहेको छ, जसले गर्दा चाहिँ नि स्टोरीमा रियल डेप्थको फिलिङ दिने गर्छ। र यसको राइटर सिजुकीले पनि क्यारेक्टरको प्लट र मोटिभेसनलाई राम्रोसँग स्टोरीमा देखाएको छ। क्यारेक्टर बाहेक साउन्ड डिजाइनको कुरा गर्ने हो भने यसको साउन्ड डिजाइन चाहिँ नि धेरै नै राम्रो छ र यसको भोइस एक्टरले पनि राम्रो काम गरेको छ। यसको एनिमेसन चाहिँ नि एभरेज नै भन्छु, तर हेर्ने लायकको छ। हेर्ने बेलामा चाहिँ नि एनिमेसन नपुगेको जस्तो लाग्दैन। मैले पर्सनली चाहिँ नि यसको माङ्गा पहिला नै पढिसकेको थिएँ र यसको माङ्गाको प्यानल चाहिँ नि धेरै नै राम्रो थियो। र तपाईँले चाहिँ नि यो एनिमे सिजनमा चाहिँ नि केही होलसम र राम्रो एनिमे हेर्न चाहनुहुन्छ भने साकामोटोज डेजलाई चाहिँ नि डेफिनेटली चेक गर्न सक्नुहुन्छ। आजको यो भिडियोमा चाहिँ नि यति नै र तपाईँले चाहिँ नि यो एनिमे वा माङ्गा हेरिसक्नु भएको छ भने चाहिँ नि तपाईँलाई कस्तो लाग्यो भनेर कमेन्टमा लेख्न नबिर्सिनु होला। साथै एनिमे र माङ्गाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। धन्यवाद।